हुन्छ, चौथो क्षेत्रमा अमेरिकन सेनाहरू बसेको हुन्छ। कुनै पनि गोली खान्छ भने सबभन्दा पहिला नेपाल प्रहरीले खान्छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, म आज यो कार्यक्रम सुनेर म यो रातो झन्डा बोकेर, म रातो टिस लगाएर म थानकोटदेखि अहिले डाइरेक्ट आएको छु यहाँ। मलाई सानो पेट पोलेको छैन। सम्पूर्ण राष्ट्रभक्ति साथीहरू एक हुन चाहन्छन्, एक हुनपर्छ। हामी यो राष्ट्रघाती सम्झौता एमसिसी असाध्यै नै यो जुन किसिमको एमसिसी राष्ट्रघाती सम्झौता छ, यो राष्ट्रघाती सम्झौता भयो भने हामी नेपाली, अहिले मेरा वक्ता साथीहरूले भन्नु भइसक्यो, हामी कुनै देशको अब उपनिवेश भएर बसेको होइन, यिनीहरूले उपनिवेश बनाउँदैछन्। हामीले दुई चारजना सांसदहरूले बोल्न चाहेको बोलेका देखेका छौँ। यहाँ अफगानिस्तानको जुन किसिमको त्यहाँ माहौल छ, जुन किसिमको तालिबानले त्यहाँ 2 हप्ताभित्रमा कब्जा गरेका छन्, कसरी कब्जा गर्यो भने सम्पूर्ण साथीहरूलाई थाहा छ। मैले धन्यवाद पनि दिएको थिएँ। किन धन्यवाद दिएँ भने
तपाईँ क्यामेरा समातेर हामीलाई प्रश्न सोधिराख्नु भएको छ, निकै झरी परेको छ। तपाईँ हाम्रो आवाज जनतासम्म छ। सुरक्षाकर्मी साथीहरू, म उहाँलाई संस्मरण गराउन चाहन्छु अफगानिस्तानको इतिहास। तालिबानसँग जम्मा 75,000 मात्रै सेना थियो। अफगानिस्तानको राष्ट्रिय सेना 3,50,000 भन्दा बढी थियो। तर अफगानिस्तानका राष्ट्रघाती दलालहरूलाई अफगान
त्यही भएर मैले धन्यवाद दिएको हो। तालिबानले 2 त्योभन्दा पहिला पनि केही राज्य सत्ता सञ्चालन गरेको थियो। हामी तैनात त्यहाँ 8-9 वर्ष बसेको मान्छे हुँ। त्यहाँको स्थिति कस्तो थियो भने आँखाले देखेको छ। त्यो स्थिति नेपाली जनताले नभोगौँ, नआओस्, हाम्रो देशमा नआओस् भनेर नि आज हामी उपस्थित भएका छौँ। धन्यवाद छ।
आज यो देशको हरेक सुरक्षाकर्मी पनि देशको योद्धा हो। तपाईले प्रश्न सोध्नुभयो को हो देशको योद्धा? देशको योद्धा जो यो झरीमा अहिले तपाईँ हाम्रो साथ दिइराख्नु भएको छ। देशको योद्धा जो आज कञ्चनपुरमा कार्यक्रम गरिराख्नु भएको छ। देशको योद्धा जो चितवनमा कार्यक्रम गरिराख्नु भएको छ, बर्दिवासमा कार्यक्रम गरिराख्नु भएको छ, आज मात्रै झापामा कार्यक्रम भइरहेको छ। यो झरीमा निरन्तर झरीको प्रवाह नगरी जो माइक यो चाहिँ संसद भवन नजिकै आवाज बुलन्द पारिराख्नु भएको छ, ती हरेक नागरिक देशको योद्धाहरू हुन्।
हेलो हेलो साथीहरू, पत्रकार साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हेमराजजी यहीँ हुनुहुन्छ, बब्लु गुप्ता यहीँ हुनुहुन्छ, विमल पन्त यहीँ हुनुहुन्छ, साजनजी यहीँ हुनुहुन्छ, जेरीका ताम्राकार यहीँ हुनुहुन्छ। कृपया साथीहरू कार्यक्रमको सार्वजनिक रूपमा घोषणा गरिदिन। थोरै केही हामी बसेर पत्रकार सम्मेलन जस्तै यही माझबाट हामी आजबाट सन्देश दिनेका छौँ कि हामी मिलिसकेका छौँ। हामी देशको निमित्त को राजावादी को गणतन्त्रवादी, आजबाट हामी देशको राष्ट्रवादी शक्ति भएर उदाएका छौँ। यो देश रहे त हामी राजा ल्याउँछौँ, यो देश रहे त हामी गणतन्त्रको कुरा गर्छौँ। तसर्थ पहिला देश ठुलो, देश बचाउनको निमित्त आज हामी काँधमा काँध मिलाएर हिँडेका छौँ। यो कुनै वादको कुरा होइन, यो नेपालवादको कुरा हो। यो नेपालवादलाई सिर्जना गर्नको निमित्त, देशलाई टुक्राएको हिसाबको निमित्त हामी एक भएका छौँ। सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, जेरी, बब्लु र विमल पन्तज्यूलाई म यता अगाडि आएर केही सानो हामी कार्यक्रमको बारेमा
नजिकै संसद भवनभित्र छिर्न खोजिरहेका छन्। तिनीहरू हरेक नागरिक देशको गद्दार हुन्। त्यसकारण यो देशका हरेक नागरिक जो एमसीसी को विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा हुन्। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ।
म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्न चाहन्छु नि राष्ट्रियताको नारा उकालेर राष्ट्रघात गर्ने र विदेशी डलर चाटेर नेपाली राष्ट्रियतामाथि थुक्ने दलालहरूको विरुद्धमा हाम्रो कार्यक्रम, युवाहरूको कार्यक्रम सुरु भइसकेको छ। त्यस कारणले गर्दा अब हाम्रो कार्यक्रम निरन्तर नियमित हुनेछ। आजको कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गर्दै फेरि पुनः भोलिको कार्यक्रममा हामी भोलि बेलुका 5 बजे माइतीघर मण्डलामा जम्मा भइदिनुको निमित्त म हार्दिक अनुरोध गर्दै र अन्तिम पटकमा एउटा नारा लाउन गइरहेको छु। नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, एमसीसी खारेज गर, एमसीसी खारेज गर। र सम्पूर्ण साथीहरूलाई आज बेलुका 4 बजे भक्तपुरको पाँचथले मन्दिरमा यो एमसीसीको विरुद्धमा सशक्त कार्यक्रम हुने भएकोले सम्पूर्ण उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
शनिबारका लागि हामी एउटा ठुलो बृहत कार्यक्रम शनिबार 11 बजेका लागि त देशभरिका योद्धालाई, जनसमुदायलाई आह्वान गर्छौँ। त्यो बिचमा चाहिँ हामी बसेर छलफल गरेर के के कार्यक्रम गर्ने तपाईँहरूलाई चाहिँ हामी जानकारी दिन्छौँ। तपाईँलाई हो पत्रकार, तपाईँको मैले छातीमा देखिरहेको छु सङ्घीय संसद सचिवालय, तर आज नेपालको पत्रकारले संसदभित्र प्रवेश पाएको छैन। आज बिहान मात्रै नेपालको हरेक क्षेत्रमा न्युज आएको थियो, अब पत्रकारलाई संसद भवनभित्र प्रवेश छैन भनिएको छ। के तपाईँ त्यस्तो सांसदको विरुद्धमा आवाज उठाउन तयार हुनुहुन्छ? के राष्ट्रघाती एमसीसीका विरुद्धमा तपाईँ कलम चलाउन तयार हुनुहुन्छ? तपाईँको अधिकार खोसिएको छ, तपाईँ जान पाउनु भएको छैन, तपाईँ योद्धासँग हुनुहुन्छ र पानीमा भिज्दै तपाईँ हाम्रो आवाज कैद गरिराख्नु भएको छ भने तपाईँ पनि योद्धा हो, तपाईँ पनि एमसीसीको विरोधी हो। हुँदैन। हामीले स्पष्ट भनिसक्यौँ। हिजो मात्रै तपाईँले देख्नुभयो संसद भवन अगाडि युवाले टायर बाले, अमेरिकी एम्बेसडर अगाडिबाट युवाहरू हिजो गिरफ्तार भएका छन्। आज पानीमा झर्दै युवाहरू यहाँसम्म छन्। हामीले सुरक्षाको घेरा आज तोडेका छैनौँ। साथीहरू, हामीलाई पत्रकारलाई छिर्न नदिएर आज एमसीसी पारित गर्यो भने भोलि यो सुरक्षा घेरा तोडिनेछ। नेपालको सुरक्षाकर्मीले हामीलाई साथ दिनेछन्। हामी सुरक्षा घेरा तोडेर संसद भवनभित्र प्रवेश गरेर गलत्याउनेछौँ र कठालो समातेर सडकमा ल्याउनेछन्। अब हाम्रो साथी बब्लु गुप्तालाई तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ।
आँसु झर्दैछ। म 8 वर्ष 9 वर्ष अफगानिस्तान बसेको मान्छे हुँ। आज यो जुन किसिमको एमसीसी देश राष्ट्रघाती हुँदैछ, यो मेरो आँखाले देखेको छ।
तपाईँहरूको माझमा हामी सम्पूर्ण साथीहरू अगाडि छौँ। तपाईँहरूले को कसलाई सोध्न चाहनुहुन्छ सोध्नुहोस्। विमलजी केही बोल्न चाहनुहुन्छ उहाँलाई म
यो विशुद्ध राष्ट्रियताको मामला हो। यो कसैलाई कुर्सीमा पुर्याउन, कसैलाई प्रधानमन्त्री बनाउन र कसैलाई कुनै ठाउँमा र शासन सत्ता सम्म कसैको उपनिवेश नभएको नेपाल आज गद्दार नेताहरूले गर्दा आज हामीलाई उपनिवेशको रूपमा बनाउन खोज्दैछन्। 52 अर्ब रुपियाँले हामी हरेक नेपालीले त्यो पैसा कलेक्सन गरेर नेपाल सरकारको खातामा 52 अर्ब जम्मा गर्न तयार छौँ। तर यो शिर काटियोस्, शिर छेद गर्न तयार छौँ, तर एमसिसी लागू गर्न दिँदैनौँ। र यो विशुद्ध एउटा न्यायको लागि, एउटा राष्ट्र र राष्ट्रियता र नेपालको लागि हो भन्न चाहन्छु। थप साधन।
यो योगदान दिनुभएको थियो, यो योगदान उदाहरणीय छ, सदैव नेपाली जनताले हेर्नेछ। तपाईँहरू लागि, वीर योद्धाको लागि हामी राष्ट्रवादी सलाम दिन चाहन्छौँ साथीहरू। यो ऊर्जा भनेको हाम्रो देशको लागि हो। असार 15मा गएर खेतमा हिलो हान्ने पार्ने कार्यकर्ता होइनौँ हामी। हामी देशको लागि यो आदि बेरी उरीले केही गर्दैन भनेर उदाहरणले काम दिएका छौँ। तसर्थ हामी यो देशको योद्धाको नागरिकको परिचय दिइसकेका छौँ।